बागमती नदी किनारमा रहेको शंखमुल सुकुम्बासी बस्ती हटाइसके पछाडि यो स्थानमा यसरी फुटपाथ वे बनिरहेको छ। ल तपाईँ देख्न सक्छौँ, ब्लक ल्याइएको छ। तपाईँ देख्न सक्छ यसरी ब्लकहरू ल्याइएको छ, राखिएको छ र तयारी अवस्थामा छ। तपाईँ देख्न सक्छौँ यो कर्भिङहरू पनि यसरी लगाइँदैछ र यो स्थानमा चाहिँ पैदल बाटो बनाउने तर्खरमा देखिन्छ सम्बन्धित निकाय। ल यस्तो छ सुकुम्बासी बस्ती अहिले झार पलाएर यस्तो बनेको छ। अहिले सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछिको अवस्था हो, हटाइसके पछाडिको अवस्था तपाईँ देख्न सक्छौँ। ल यस्तो छ बागमती किनारमा रहेको यो सुकुम्बासी बस्ती हटाइसके पछाडि यस्तो बस्तीमा अहिले झार पलाएको अवस्था छ। ल तपाईँ देख्न सक्छौँ झारहरू पलाएको छ। यता सडक छ, बागमती किनारसँगै सडक छ भने यो स्थानमा पैदल बाटो बन्न लागेको दृश्य तपाईँ देख्न सक्छौँ। ल यस्तो छ है। ल हेर्नुहोस्, पैदल बाटो यसरी बन्दैछ र यता अगाडि ब्लक पनि ओछ्याइसकिएको छ। ल हेर्नुहोस्, यहाँ ओछ्याउँदै तयारीमा देखिन्छ भने यता ओछ्याइसकिएको छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्छ यसरी ओछ्याइएको छ, ब्लकहरू यसरी ओछ्याइएको छ, फुटपाथ वे बनाइएको छ। ल ब्लकहरू यसरी राखिएको छ, तपाईँ देख्न सक्छौँ। पछाडिपट्टि रहेको सुकुम्बासी बस्ती हटाइसकिएको स्थान हो। ल यस्तो आजभोलिको दृश्य, ताजा अपडेट हिजो आजको शंखमुल सुकुम्बासी बस्ती अहिले यस्तो छ। पहिले सुकुम्बासी बस्ती, अहिले भग्नावशेष तपाईँ देख्न सक्छौँ भने यहाँ यसरी बनिरहेको छ। यो फुटपाथ वे बन्दैछ, हामी अवलोकन गर्दै अगाडि जान्छौँ। ल सुन्दर दृश्यहरू हामी देख्दै गर्दा ल हेर्नुहोस्, यतातिर पार्क पनि छ, पार्क रहेको छ। हामी बागमती नदी किनार क्षेत्रमा छौँ भने हामी बागमती नदी पनि हेरौँ के कसो छ, कसरी बगेको छ। बर्खाको समय हो, बाढी कत्रो आएको छ। ल तपाईँ देख्न सक्छौँ बागमती नदी यसरी बगेको छ। ल तपाईँ देख्न सक्छौँ बागमती नदी ल यसरी बगेको देख्न सकिन्छ। ल बागमती नदी यसरी सलल बगेको छ, बाढी आएको छ। ल हेर्नुहोस्, बागमती नदी यसरी बगेको छ भने हामी चाहिँ बागमती नदी किनारमा छौँ। ल शंखमुल सुकुम्बासी बस्ती अवलोकन गर्दै हामी जाँदैछौँ। आजभोलि के कस्तो छ नयाँ अपडेट हामी अवलोकन गर्दै जाँदैछौँ। धेरै भयो यता नआएको। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यता सडक रहेको छ। ल यस्तो किसिमको छ। पारिपट्टि सुकुम्बासी बस्ती काठमाडौँ महानगरपालिका भने यता पारिपट्टि ललितपुर महानगरपालिका क्षेत्र हो। ल तपाईँ हामी यसरी अवलोकन गर्दै अगाडि जान्छौँ है त। ल सुकुम्बासी भग्नावशेष तपाईँ हामी देख्न सक्छ, यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हटाइसके पछाडिको दृश्य यस्तो छ भने अब यो सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछि यहाँ फुटपाथ वे बन्दै रहेछ। ल तपाईँ हामी देख्न सक्छ यसरी फुटपाथ वे बन्दैछ। ल यसरी हिँड्ने सुविधा हुँदैछ। यसरी हामी यो फुटपाथ वे भएर हामी हिँड्न सक्छौँ। ल भग्नावशेष सुकुम्बासी बस्तीको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि रहेको छ ब्लकहरू यसरी ल्याइएको छ। यता ब्लकहरू ओछ्याउने कामहरू चाहिँ भइरहेको रहेछ, तर प्राविधिक साथीहरू देखिएन। आज के हो, उहाँहरू अन्य साइटमा हुनुहुन्छ वा छुट्टीमा हो, के हो कसो, खाजा खाने टाइम भएर हो कि कोही देखिएन। ल तपाईँ हामी देख्न सक्छ यस्तो छ बनेको। हामी हेर्दै अवलोकन गर्दै अगाडि बढौँ। ल शङ्खमूलको सुकुम्बासी बस्तीको भग्नावशेष र सँगै रहेको यो फुटपाथ वे काम यसरी अगाडि बढेको छ। ल तपाईँ हामी देख्न सक्छ। म यसरी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढिरहेको छु। ल यस्तो बन्दै रहेछ। यता अगाडि चाहिँ ब्लक ओछ्याइसकिएको रहेछ। यता ओछ्याउँदै ओछ्याउँदै पूर्वतर्फ बढेको देख्न सकिन्छ भने यता पश्चिमतर्फ चाहिँ फुटपाथ ब्लक ओछ्याइसकिएको दृश्य हामी देख्न सक्छौँ। यस्तो किसिमको नयाँ संरचना, ल हेर्नुहोस् यस्तो किसिमको ओछ्याइएको छ। ल नयाँ ब्लक यसरी ओछ्याइएको छ। हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। ल यता सुकुम्बासी बस्तीको भग्नावशेष। ल हेर्नुहोस्, कचरमचर फोहोर मैला छैन, खालि यो चाहिँ तपाईँको इँटा सिमेन्टको टुक्राहरू देखिन्छ, भग्नावशेष। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। उता बिजुलीको लाइन पनि हामी देख्न सक्छौँ, यस्तो बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यता भग्नावशेष, वरिपरिको बजार बस्ती, शङ्खमूलतर्फको बजार बस्ती, सुकुम्बासीको भग्नावशेष। अनि यता चाहिँ रह्यो ब्लक, फुटपाथ ब्लक यसरी ओछाइएको छ। ल हेर्नुहोस्, यो चाहिँ के रहेछ हजुर? यो
त्यो नेपाली कागज हो, नेपाली कागज
हजुर ए के भएर यता रह्यो हजुर? यसरी
हरियो।
ए छरिएछ। ल तपाईँ हामी देख्न सक्छौँ, उहाँको सामानहरू सुरक्षा गरिरहनु भएको छ। ल यसरी छ, तपाईँ हामी कर्भिङहरू देख्न सकिन्छ। कर्भिङ लगाइसकेको छ भने ब्लकहरू ओछाइँदैछ, यता ओछाइसकेको सफा गर्न बाँकी रहेछ भने हामी चाहिँ अगाडि जान्छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती अहिले यस्तो छ, भग्नावशेष मात्र रहेको छ भने अब यहाँ के बनाउने हो, कसो बनाउने हो, तर्जुमा के कसो छ, पार्क बन्ने हो कि के बन्ने हो, अब पछि हामी हेर्दै जाउँला, फेरि भविष्यमा भिजिट गरौँला भन्न चाहन्छु। ल यस्तो छ, हामी अवलोकन गरौँ। हामी काठमाडौँतर्फको क्षेत्रमा छौँ, पारिपट्टि ललितपुर महानगरपालिका, यो क्षेत्र काठमाडौँ महानगरपालिका भन्न चाहन्छु। हामी काठमाडौँ महानगरपालिकाको शङ्खमूलमा छौँ। हामी अगाडि थापाथलीतर्फ मोडिरहेका छौँ, लागिरहेका छौँ। ल यस्तो बनाइएको छ नयाँ संरचना, यसरी ब्लकहरू ओछाइँदैछ। ल तपाईँ पनि देख्न सक्छ, यसरी ब्लकहरू ओछाइसकिएको दृश्य देख्न सकिन्छ। हामी अगाडि बढ्दै जाँदैछौँ, अगाडि बढ्दै जाँदैछौँ। ल अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ। हामी निकै परसम्म जान्छौँ। आजको भ्रमण अलिकति लामो होला जस्तो छ। हामी यताबाट चाहिँ थापाथली सुकुम्बासी बस्तीतर्फ हामी मोडिँदैछौँ, जाँदैछौँ। यो स्थान चाहिँ शङ्खमुल सुकुम्बासी बस्ती हो। त्यस पछाडि हामी अगाडि बढ्दै जाँदा हामी थापाथली सुकुम्बासी बस्ती पुग्छौँ। सुकुम्बासी बस्ती अहिले रहेन, पुरानो सुकुम्बासी बस्ती हो। अहिले पार्क भइसकेको छ, त्यहाँ झारहरू उम्रेर प्रशस्त झारहरू देख्न सकिन्छ। ल तपाईँ पनि देख्न सक्छ, यो चाहिँ फुटपाथ वे हो, पैदल बाटो। हामी अवलोकन गर्दै नयाँ नयाँ संरचनाहरू बनिरहेको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि जाँदैछौँ है त। ल यहाँको बजार बस्तीहरू यस्तो छ। हामी अगाडि बढ्दै जाँदाखेरि पारिपट्टि ललितपुरतर्फ युएन पार्क हो। यो बुद्धनगर हामी आइपुगेको अवस्था छ। हामी शङ्खमुल भएर हामी बुद्धनगर आइसक्यौँ। बुद्धनगरको बजार बस्तीहरू ल हेर्नुहोस्, व्यापारिक केन्द्र यता चिटिक्क बनाइएछ ब्लक ओछाएर। ल तपाईँ पनि देख्न सक्छौँ भने ल बजार बस्ती, व्यापार व्यवसाय बुद्धनगर हामी देख्न सक्छौँ, यस्तो किसिमको छ। हामी यो स्थानलाई युएन पार्क बुद्धनगर पनि भन्छौँ, किनभने पारिपट्टि युएन पार्क रहेको छ र यो क्षेत्र चाहिँ काठमाडौँ बुद्धनगर हो, त्यसैले बुद्धनगर युएन पार्क पनि भन्ने गरिन्छ है। ल तपाईँ हामी जाउँ, सुन्दर ठाउँहरूको अवलोकन गर्दै हामी अगाडि जाउँ है त। ल अगाडि एउटा पुल छ, हामी पुल नजिकै आइपुग्न लागेका छौँ। ललितपुर महानगरपालिका काठमाडौँ महानगरपालिका ओहोरदोहोर गर्ने पुल। ल युएन पार्कतर्फ हामी पुग्छौँ। ल साथीहरू, ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिका जोड्ने बागमती पुल तपाईँ हामी देख्न सक्छौँ। बुद्धनगर रहेको छ यो क्षेत्र। बुद्धनगरको किनारै किनार बागमती नदी किनारमा पार्क, सुन्दर पार्क बनेको छ, तपाईँ हामी देख्न सक्छौँ। अहिले ग्रिन पार्क यस्तो बनेको छ। हामी अवलोकन गर्दै सडकको किनारै किनार हामी जान्छौँ। ल यस्तो छ बुद्धनगर क्षेत्रको पार्क। हामी शङ्खमुल सुकुम्बासी बस्ती हुँदै हामी जाँदैछौँ। यसरी तपाईँ हामी यहाँ गेट पनि छ, प्रवेश गर्न मिल्छ। हामी भ्रमण गर्दै अवलोकन गर्दै हामी जान्छौँ थापाथली सुकुम्बासी बस्ती रहेको स्थान जुन अहिले हटाइसकिएको छ, त्यतातर्फ हामी लाग्दैछौँ। हामी शंखमुल हुँदै थापाथलीतर्फ लाग्दैछौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ पार्क, बागमती नदी किनारमा रहेको पार्कहरू आजभोलि के कस्तो छ, नयाँ नयाँ संरचनाहरू कति बने, पुराना संरचनाहरू कस्ता छन्, हामी अवलोकन गर्दै थापाथलीसम्मको भ्रमण यस्तो बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल पारिपट्टि वाल लगाइएछ युएन पार्कतर्फ, तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी यसरी बगिरहेको छ। हामी बागमती नदीको किनारमा हिँडिरहेको छौँ। आजभोलि यो बाढीले फोहोर मैला चाहिँ नदीमा जम्मा नभई कुहेको फोहोर मैला बगाएर लगेको हुनाले गन्ध पनि त्यति आएको छैन, फोहोर मैलाको गन्ध, नत्र बागमती नदी हिउँदामा चाहिँ यो बाटो हिँडी नसक्नुहुन्छ गन्धले। आजभोलि चाहिँ त्यस्तो गन्ध आएको छैन। ल तपाईँ हामी देख्न सक्छौँ, हामी पार्क अवलोकन गर्दै, बजार बस्तीहरू अवलोकन गर्दै, भिजिट गर्दै हामी जाँदैछौँ। बागमती नदी किनार हुँदै अगाडि बढिरहेका छौँ। ल यस्तो छ बागमती किनार सँगैको दृश्य। ठ्याक्कै अगाडि चाहिँ रहेको युएन पार्क हो। युएन पार्क र यतापट्टिको यो नदी किनारको पार्क बागमती ब्युटिफिकेसन। ल बागमती रिभर साइड ब्युटिफिकेसन यस्तो गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ काठमाडौँतर्फ, ललितपुरतर्फको दृश्य र काठमाडौँतर्फको यो नदी किनारमा यसरी बागमती रिभर साइड ब्युटिफिकेसन गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल साथीहरू, हामी अगाडि बढिरहेछौँ, निरन्तर अगाडि बढिरहेका छौँ। हामी यसरी तलतिर बागमती नदी पनि देख्न सक्छौँ। बागमती नदी किनार अगाडि छौँ भने वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ। विभिन्न संरचनाहरू के कसो छ, नयाँ संरचना कतै केही बनेको छ हेरौँ। पुरानो संरचना तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। हामी अगाडि बढ्दै अवलोकन गर्दै जान्छौँ। हामी थापाथलीसम्म हामी जाने हाम्रो आजको भिजिट यस्तो किसिमको छ। ल हेर्नुहोस्, यता खुला व्यायामशाला देख्न सकिन्छ। ल यसरी घुम्न आउन सकिन्छ। ल यस्तो किसिमको छ, यस्तो छ बस्ने ठाउँहरू, भवनहरू चट्ट छ। नदी यस्तो किसिमको बागमती नदी बगेको छ। ल हेर्नुहोस्, अब यस्तो नानीहरूको लागि खेल्ने ठाउँहरू पनि बनाइएको छ। बच्चाहरूलाई लिएर यसो खेल्न सकिन्छ रेखदेखमा, अभिभावकको रेखदेखमा। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको पार्कहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। पारिपट्टि युएन पार्क हो। ल यतापट्टिको काठमाडौँतर्फको दृश्य यस्तो किसिमको छ। ल हामी अवलोकन गर्दै जाउँ। ल हेर्नुहोस्, बागमती नदी तपाईँ हामी देख्न सक्छौँ। बागमती नदीको छाल तपाईँ हामी देख्न सक्छौँ, यसरी बगेर गएको छ। हामी अगाडि जान्छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि यहाँको सुन्दर दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, भवनहरू, व्यावसायिक भवनहरू हामी देख्न सक्छौँ। भने बागमती नदी यसरी बगेको छ। पारिपट्टि युएन पार्क हो। ल यस्तो सुन्दर नेचरल गड गिफ्टेड प्लेसहरू हामी अवलोकन गर्दै हामी जान्छौँ। ल यहाँ अगाडि रहेको छ धोबी खोला। हेर्नुहोस्, यो धोबी खोलाको सङ्गम स्थल हो। ल तपाईँ हामी देख्न सक्छौँ धोबी खोला यसरी बगेर आएको छ। धोबी खोला बगेर आएको छ। धोबी खोलाको उद्गम स्थल धोबी ढुङ्गा हो। ल तपाईँ हामी देख्न सक्छौँ बुढानीलकण्ठ तारेभिर नजिकै रहेको उद्गम स्थल धोबी खोलाको धोबी ढुङ्गा हो भने धोबी ढुङ्गाबाट बगेर आएको यो धोबी खोला यसरी आएर बागमती नदीमा मिसिन्छ। ल हेर्नुहोस्, बागमती नदी यसरी बगेर गएको छ। बागमती नदी यताबाट आएको छ यसरी बगेर, र यसरी बागमती नदीमा धोबी खोला, यताबाट धोबी खोला आयो। धोबी खोला मिसिएर चाहिँ बागमतीको नामले अगाडि बढ्छ चोभारतर्फ। ल तपाईँ देख्न सक्छ बागमती नदी यसरी बगेर गएको छ। यो धोबी खोला र बागमती नदीको सङ्गम स्थल तपाईँ देख्न सक्छ।
अब तपाईँ हामी धोबी खोला र बागमती नदीको सङ्गम स्थल अगाडि रहेको धोबी खोला पुल हुँदै हामी अगाडि जान्छौँ। यो बुद्धनगर भएर थापाथलीतर्फ हामी लाग्दैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ थापाथलीतर्फ जाँदै गर्दा यहाँ देख्न सकिन्छ अगाडि गणेशमान सिंह फाउन्डेसन रहेछ, तपाईँ हामी देख्न सक्छौँ। र यता राष्ट्रिय सम्पदाहरू हामी देख्न सक्छौँ। राष्ट्रिय सम्पदाहरू अवलोकन गर्दै हामी जान्छौँ। ल यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ मठ मन्दिरहरू र अगाडि बजार बस्ती, यस्तो किसिमको अवलोकन गर्दै हामी जान्छौँ है त। ल यस्तो छ यो स्थान, बागमती नदी किनारमा रहेको मठ मन्दिरहरू, सतलजहरू र सँगै रोडसँगै रहेको बजार बस्ती हामी अवलोकन गर्दै हामी भ्रमण गर्दै अगाडि जाँदैछौँ। ल यस्तो छ, तपाईँ देख्न सक्छौँ। यहाँ वरिपरिको भ्रमण गर्दाखेरि हामी अगाडि बढ्दै जाँदा यहाँ यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। ल गेट छ यहाँ, भित्र प्रवेश गर्ने गेट पार्कतर्फ, र यहाँ रहेको छ विभिन्न मन्दिरहरू, पार्क रहेको छ। ल हामी यता जान्छौँ। जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजी रहेको छ। हामी ल विभिन्न सङ्घ संस्थाहरू र यहाँ पार्क, ग्रिन पार्क र बजार बस्ती, त्यसको साथसाथै बागमती नदी किनारको अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल यस्तो छ। ल हेर्नुहोस् भित्र पार्क तपाईँ हामी देख्न सक्छौँ, बस्ने शीतल ताप्ने ठाउँहरू पनि रहेको छ। हामी चाहिँ सडक हुँदै अगाडि जाँदैछौँ। ल यस्तो किसिमको छ, भित्रतर्फ पार्क रहेको छ, पुरानो पार्क हो। ल पार्क देख्न सकिन्छ। ल यस्तो किसिमको पार्कहरू छ, तपाईँ हामी देख्न सक्छौँ। शिवलिङ्गहरू यसरी देख्न सकिन्छ। हामी थापाथली सुकुम्बासी बस्ती, पहिले सुकुम्बासी बस्ती रहेको स्थानमा हामी पुग्नै लागेको अवस्था छ। अब यहाँ के लेखिएको छ हेरौँ, सूचनाहरू पनि देखिन्छ। अब हामी सुकुम्बासी बस्ती आइसकेको अवस्था छ। ल यहाँ लेखिएको छ सूचना एउटा देखियो, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गुजेश्वरी फाँट काठमाडौँ, मिति 2083 1/15 सूचना भनिएको छ। नदी किनार क्षेत्रमा राखिएका आफ्ना सामानहरू यस सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र अनिवार्य रूपमा हटाई व्यवस्थित गर्न सम्बन्धित सबैलाई जानकारी गराइन्छ। तोकिएको समयभित्र सामान नउठाएको कारण हराए नासिएमा यस समिति जिम्मेवार नहुने बेहोरा अनुरोध छ आयोजना प्रमुख भनेको छ। यो चाहिँ वैशाखकै सूचना रहेछ, पुरानो सूचना रहेछ साथीहरू। अब यो स्थान चाहिँ रह्यो थापाथली सुकुम्बासी बस्ती रहेको। ल तपाईँ हामी देख्न सक्छौँ यो वैशाख चैत वैशाखमै हटाइएको सुकुम्बासी बस्ती हो। ल अहिले यस्तो छ, बिस्तारै जाउँ। आजभोलि यो क्षेत्रमा सर्पको अलिकति डर हुन्छ, किनभने बर्खामा सर्पहरू निस्किने गर्दछ। अब यो झार पलाएर यस्तो छ, तपाईँ हामी देख्न सक्छ आजभोलि सुकुम्बासी बस्ती यस्तो छ। ल हेर्नुहोस् थापाथली सुकुम्बासी बस्ती अब कस्तो छ। थापाथली सुकुम्बासी बस्ती हटाइएको शङ्खमूल सुकुम्बासी बस्तीमा सुकुम्बासीहरूलाई हटाइएको यहाँलाई थाहा छ। अब त्यस पछाडि के कस्तो संरचना बन्यो, कसरी यो स्थानमा कामहरू अगाडि बढेको छ, काम भयो कि भएन, नयाँ संरचनाहरू केही बने बनेनन् भन्ने जिज्ञासा कौतूहल त सबैलाई लागेको छ। अब अहिले थापाथली सुकुम्बासी बस्ती कहिले कस्तो छ, शङ्खमुल सुकुम्बासी बस्ती अहिले कस्तो छ, थापाथली सुकुम्बासी बस्ती अहिले कस्तो छ, सुकुम्बासी बस्ती हटाइसके पछाडिको अवस्था के छ, जिज्ञासा त सबैलाई छ। ल हेर्नुहोस् यस्तो छ सुकुम्बासी बस्ती अहिले भग्नावशेष, झार पलाएर हेर्नुहोस् त, पुरै झार पलाएर झाडी भएको छ। ल तपाईँ पनि देख्न सक्छ झाडी यस्तो भएको छ। ल हामी अगाडि जान्छौँ। ल सर्पहरू चाहिँ छन् छैनन्, सर्पले टोको भने चाहिँ औषधि गर्न पनि गाह्रो छ।
ए ल, यतापट्टि यस्तो किसिमको फोहोर मैला सङ्कलन हुँदै रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ओहो ल, यस्तो यो फोहोर मैला सङ्कलन हुँदै रहेछ। यो फोहोर मैला सङ्कलन हुँदैछ हजुर, सफाइ अभियान। ए बागमती सफाइ महाअभियान रहेछ, अधिकार सम्पन्नबाट आउनु भएको। ए ल, पुरै सफा हुने भयो हजुर। अब यहाँ के बन्ने भयो हजुर? पार्क बन्छ? ए पार्क बन्ने हल्ला छ।
पार्क बन्ने हल्ला छ, मान्छेको एक्सर्साइज गर्नेहरू, सेटअप हेभिङ सबै गर्ने बन्छ।
हजुर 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 हजुर। अनि काठमाडौँ महानगरपालिकाले बनाउने कि बागमती सभ्यता अधिकार सम्पन्न आयोजनाले बनाउने?
सबै दुइटैले गर्ने हो, सहकार्यमा।
दुईटा मिलेर बनाउने? ए ल, राम्रो हुने भएछ। पछि अब घुम्नु आउनु पर्ला, स्वास्थ्य लाभ लिनुपर्छ, हेल्दी इन्भाइरोमेन्ट हुन्छ नि त्यहाँ। ल हस्, धन्यवाद है। हजुर हजुर। ए हजुर, ल सफा हुँदै रहेछ, सफाइ अभियान चलिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। सम्बन्धित निकायबाट चाहिँ सफाइ अभियान चलिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी गाडी आएको छ, सफाइ अभियानहरू धमाधम हुँदै रहेछ। ल यसरी हेर्नुहोस्, फाल्नलाई तयारी अवस्थामा रहेछ। यस्तो किसिमको दृश्य देखियो। ल हेर्नुहोस्, यसरी सफाइ अभियान चलिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल बागमती नदी यसरी बगिरहेको छ। ल हेर्नुहोस् त, बागमती नदी सलालालाला बगेको छ र फोहोर मैला यसरी थुप्रिएको चाहिँ एक एक ठाउँमा जम्मा गर्ने कामहरू भइरहेछ। यसरी अब यो यसरी जम्मा गर्दै गाडीमा लोड गर्दै लगिँदैछ। ल हेर्नुहोस्, अब विभिन्न नयाँ संरचना बन्ने भनिएको छ। ल यस्तो छ अहिले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटिसकेपछिको अवस्था। हजुर हजुर हजुर, के छ हजुर हालखबर? हजुर हजुर, घुम्नु आउनुभएको?
यसो घुम्न आएको। के पत्रकार हुनुहुन्छ र?
ए हजुर, म हजुर तपाईँ हामी एउटै हो, एउटै हो।
पत्रकार हो? एउटा भयो कहाँ हो?
यसो घुम्नु आएको, के कसो छ यसो चाहिँ नि होइन।
ए
अब के हुने भएको छ त हजुर?
हाम्रो अब केही पनि हुँदैन हजुर, अब हाम्रो केही पनि हुँदैन।
हजुर
अब अहिलेको सरकारले यस्तो गर्नु भएको छ।
हजुर, तपाईँहरू त पहिला यहीँ बसोबास गर्नुभएको होइन र?
अब मेरो घर त्यो यही आसपास भएको।
ए यहाँ थियो होइन? अनि तपाईँलाई केही राहत दियो होला नि त?
25,000 चाहिँ त्यो घर भएको बापत 25,000 चाहिँ पायौँ, अरू त पाएन होइन।
हजुर, अरू पाउनु भएको छैन?
तर 3 महिनाको घर भाडा पनि कोठा भाडा पनि तिर्दिने भन्नुभएको छ सरकारले, तिर्दिने भन्नुभएको छ।
ए घर भाडा पनि तिर्दिने,
अहिले त्यो हामी त्यति उपलब्ध भएको छैन, पाएको पनि छैन।
कतै जग्गा दिने कुरा छ कि छैन?
जग्गा दिने कुरा त जुन हुँदैन होला दिने कुरा भएको छैन, जुन आफ्नो जिम्मामा कहाँ कहाँ हो भनेर हजुर अलि हुनेलाई चाहिँ अब त्यो अलि कोठा भाडामा पनि 3 महिना कोठा भाडा तिर्दिने भन्ने खालको कुरा चाहिँ सुनेको हामीले।
ए हुँदै नहुनेलाई चाहिँ दिने। हजुर, ए हुनेलाई चाहिँ कोठा भाडा तिर्दिने।
हजुर
पैसा कति दियो भन्नुभयो?
25,000 चाहिँ घर भएकै बाबा 25,000 चाहिँ पायौँ हामीले।
25,000 दियो। ए हजुर, हुँदै नहुनेलाई चाहिँ जग्गा पनि दिने भन्ने कुरा छ हजुर।
हुँदैन हुने जग्गै दिने भन्ने कुरा हजुर कुरा त्यस्तो सुनेका छौँ।
ए
अब सरकारी कुरा त्यो के हो थाहा छैन।
ए अनि कस्तो लाग्छ त तपाईँलाई? तपाईँको भनाइ चाहिँ के छ?
मलाई त अब बस्नेल बस्यो, बस्नु त बस्यौँ होइन, हाम्रो अधिकार जमाएरै बस्या नबजा त होइन।
हजुर हजुर हजुर
तर पनि अब अहिलेको सरकार परिवर्तन भयो, सरकार परिवर्तन भइसकेपछि सरकार परिवर्तन अनुसारले परिवर्तन खोजे होला, उहाँले पनि विकासको रूपमा खोजे होला, के के रूपमा भएको होला होइन।
हजुर, हो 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 हजुर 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 हजुर
त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ सुकुम्बासीले पनि।
हजुर हजुर हजुर
अब सरकारले पनि अब त्यही अहिले मैले भने हुनेलाई अर्कै पाराले क्षतिपूर्ति के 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 दिनुभयो भने अब हुँदै नहुनेलाई जग्गै दिनुभयो भने त्यो पनि राम्रै कुरा हो, नराम्रो त होइन।
हजुर हजुर, राम्रै कुरा हो। हजुर
हुनेले त यहाँ पनि होला बेला अन्त पनि होला होइन, नहुनेले त के गर्छ बिचरा, त्यो पनि के होस् सरकारको भन्न चाहन्छु।
हजुर हजुर, हो हजुर, हो
अनि तर अहिले जुन 3 महिनाको भाडा पनि दिने भन्ने खालको कुरा भएको छ, त्यो भाडा चाहिँ उपलब्धि भयो भने जे होस् गरिबको छोराछोरीले कमाउन नसकिन्जेलसम्म 3 महिनाको मात्रै भाडा तिरिदियो भने पनि त्यो पनि सरकारको एउटा जायजाय नै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
हो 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 हो। जो सरकारले भनिसकेपछि त गर्नु पर्यो, गर्नै पर्यो, भनिसकेपछि गर्नै पर्यो, गर्नुहुन्छ होला, आशा गरौँ होइन।
गर्नै पर्यो भनिसकेपछि गर्नै पर्यो, गर्नुहुन्छ आशा।
ल धन्यवाद हजुर, तपाईँको भनाइ पनि राम्रो लाग्यो हजुर।
हजुर कहाँ होइन, म सत्य बाटो हिँड्ने मान्छे, सत्य बाटो म चेपाङ हुँ, चेपाङले चाहिँ कहिले पनि असत्य बाटो बोल्दैन, जे छ जे देखाएको छ त्यही मात्रै बोल्छ, नराम्रो बोल्दैन।
हो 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 हजुर हजुर हजुर, हस् धन्यवाद हजुर। ल नमस्कार है। ल हजुर, हस् धन्यवाद हजुर। ल उहाँको कुरा सुनियो, उहाँले राम्रो कुरा गर्नुभयो।
जे होस् उहाँको पनि पहिला यहाँ बसोबास गर्नुभएको हुनुहुन्छ र उहाँको भनाइ सुनिहाल्नुभयो, उहाँले राम्रै कुरा गर्नुभयो, उहाँ सत्यवादी म हो, सत्य कुरा गर्छु भन्नुभयो। ल तपाईँ पनि देख्न सक्छौँ उहाँहरूको भनाइ जस्ताको तस्तै राखिदिएँ र उहाँहरूको पनि त्यति ठुलो चाहना त रहेनछ र केही हामीलाई भनौँ यो ठाउँमा यत्रो बसियो, हामीलाई केही सहज गरिदिने वातावरण र केही हामीलाई आर्थिक सहयोग र केही रकम र कोठा भाडा यसो 2-3 महिनाकै दिए पनि हामीले अर्को एउटा उपाय सोच्नेसम्म समय मिल्थ्यो भन्ने कुरो राम्रो कुरै गर्नुभयो उहाँले। सरकारले पनि जनताकै भलो चाहेको हो भने जनताको सरकारले गर्छ नै, हामी त्यो सोचमा बसेका छौँ भन्ने कुरा उहाँहरूको छ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ आजभोलि यो सुकुम्बासी बस्ती भग्नावशेष यस्तो किसिमको छ। ल झार पलाएर झाडी भएको छ भने र पुरानो यो फोहोर मैलाहरू समय अवधि सकिएको र उहाँलाई आफ्नो सामानहरू समयमा लानु भनेर चाहिँ सूचना जारी गरिएको मितिले पनि धेरै समय बित्दा पनि यो फोहोर मैलाहरू जुन कुहिने सामानहरू, बाँस भाटाहरू, प्लास्टिकका सामानहरू यो फोहोर मैला जन्ने बिग्रेर अब यो बाढीले, यो बर्खाले, पानीले, झरीले कुहिने सामानहरू कुहिसकेका अवस्थामा उहाँहरूले बाध्य भएर सम्बन्धित निकायले चाहिँ ती फोहोर मैला सङ्कलन गरिरहेको पाइयो र फोहोर मैला सङ्कलन गरेर यथोचित व्यवस्थापन र सफा गर्ने काम यो सुकुम्बासी बस्तीको भग्नावशेष सफा गर्ने काम भइरहेको रहेछ हामीले देख्यौँ भने। ल तपाईँ पनि देख्न सक्छ सुकुम्बासी बस्ती अगाडिको भग्नावशेष यस्तो छ, थापाथली पुल नजिकै पुग्न आँटेको अवस्था छ। ल तपाईँ पनि देख्न सक्छौँ यो सुकुम्बासी बस्ती अगाडिको ठ्याक्कै हेर्नुहोस् त, यो रुखहरू शीतल छारी र पुरानो संरचना हो। ल हेर्नुहोस् यसरी बस्न सकिन्छ यो स्थानमा ढुङ्गाहरू बिछाइएको छ, यो पुरानो संरचना हो, तपाईँ हामी देख्न सक्छौँ। चट्ट एकछिन बसौँ, अब थकान मेटान यसरी गर्न सकिन्छ। म बसेँ, म पनि हिँड्दै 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 तपाईँ हामी शङ्खमूल सुकुम्बासी बस्तीबाट थापाथली सुकुम्बासी बस्ती स्थलगत भ्रमण गर्दै हिँडेर आएको हुनाले एकछिन मैले पनि थकान मेटाउने कोसिस गरेँ, यसरी बसेँ। ल ढुङ्गे चौतारीमा अब फेरि उठेँ म लागेँ। तपाईँ हामी देख्न सक्छौँ हामी थापाथली सुकुम्बासी बस्ती, पुरानो सुकुम्बासी बस्ती, अहिले सुकुम्बासी बस्तीको भग्नावशेष छ, सुकुम्बासी बस्तीको भग्नावशेष। ल तपाईँ हामी देख्न सक्छौँ झार पलाएर झाडी भएको छ। हामी थापाथली सुकुम्बासी बस्तीको ठ्याक्कै अगाडि थापाथली पुलमा हामी पुग्न लागेका छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष क्षेत्रमा यस्तो छ, झार पलाएर। ल हेर्नुहोस्, अब यतापट्टि बागमती नदी पनि हेरिहालौँ, बागमती नदी कसरी बगेर गएको छ आजभोलि। ल हेर्नुहोस्, बागमती नदी किनारमा यसरी फलामे बार लगाइएको छ। ल तपाईँ देख्न सक्छ फलामे बार। ल यस्तो किसिमको छ बागमती नदी। ल हेर्नुहोस् त, पारिपट्टि युएन पार्क हुँदै यता थापाथलीतर्फको यो गार्डन ललितपुरतर्फको कुपन्डोल हो। अगाडि हामी देखिरहेका छौँ बागमती पुल। हामी चाहिँ यसरी अगाडि जान्छौँ। ल हेर्नुहोस्, बागमती नदी किनार अगाडि हो। थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष हुँदै हामी अगाडि जाँदैछौँ। यसरी बगेको छ बागमती नदी भने हामी चाहिँ यो क्षेत्र हेर्नुहोस् त, केरा पनि फलेछ। ल सुकुम्बासी साथीहरूले रोपेको केरा फलेको छ, तपाईँ हामी देख्न सक्छौँ केरा फलेछ। केराको बोट हुँदै हामी अगाडि जान्छौँ। बागमती नदी किनार यस्तो छ आजभोलि। ल हेर्नुहोस्, थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष, केराको बोटहरू हेर्नुहोस् त, केराको बोटहरू हामी देख्न सक्छौँ।
ल हामी नदी किनार अगाडि छौँ, हामी यसरी अगाडि बढ्दै जान्छौँ। ल थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष त झाडी भएको छ। नदी यसरी बागमती नदी फैलिएर अगाडि बढेको छ, किनभने बर्खायाम हो, बागमती नदीको सतह बढेको छ। बागमती नदी यसरी अगाडि बढ्दै गएको सुन्दर दृश्य अवलोकन गर्दै यो झाडीलो हेर्नुहोस् त, अहिले थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष। ल हेर्नुहोस्, यस्तो झाडी भएर म अगाडि जाँदैछु। ल के कसो छ, हामी सम्पूर्ण यो क्षेत्रको भिजिट गर्दै अगाडि बढिरहेछौँ। हाम्रो कौतूहल त जिज्ञासा अहिले कस्तो भयो थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष क्षेत्रमा के कस्तो कामहरू भइरहेछ, हामीले विभिन्न यहाँको कामहरू हामी अवलोकन गऱ्यौँ। ल तपाईँ पनि देख्न सक्छौँ। र यो क्षेत्रमा बनिरहेको संरचनाहरू के रहेछ त भन्ने कुरा हामी शङ्खमूल पार्कमा अगाडि शङ्खमूल सुकुम्बासी बस्तीतर्फ हामीले हेऱ्यौँ भने यो थापाथली सुकुम्बासी बस्ती परिसरमा चाहिँ यो भनौँ भग्नावशेष एरिया, थापाथली सुकुम्बासी बस्तीको भग्नावशेष एरियामा खासै संरचनाहरू नयाँ बनेको छैन, तथापि फोहोर मैला सङ्कलन गर्ने काम भइरहेको छ। बागमती सभ्यता अधिकार सम्पन्न आयोजनाले चाहिँ सरसफाइ गर्ने कामहरू गरेको देखियो। ल यस्तो देखिन्छ कामहरू अगाडि बढ्ने जस्तो रहेछ, किनभने त्यहाँ कामहरू सुरुहरू सरसफाइ अभियान चलिरहेको हामीले देख्यौँ। ल यस्तो छ यो अगाडिको बागमती नदी किनारमा रहेको दृश्य। ल तपाईँ देख्न सक्छ बागमती नदी किनारमा थापाथली पुल नजिक आएको भन्ने कुरा चाहिँ स्पष्ट यो सङ्केत गर्दछ। यहाँ बनिरहेको पुरानो स्तम्भ बनाउन खोजे जस्तो देखिन्छ, तर यो पुरानो भइसकेको छ र यो क्षति भइसकेको छ। तपाईँ देख्न सक्छ यो थापाथली अगाडिको दृश्य हो। ल तपाईँ देख्न सक्छौँ यस्तो किसिमको भग्नावशेषहरू हामी देख्न सक्छौँ। यो थापाथली सुकुम्बासी बस्ती अगाडिको भग्नावशेष हो। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि ठ्याक्कै हामी थापाथली पुलमा आइपुगेको अवस्था छ। यो काठमाडौँ ललितपुर बजार सहर जोड्ने मुख्य पुल हो। अगाडिको पुल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गाडीहरू कुदिरहेको हामी देख्न सक्छौँ। ठ्याक्कै यो अगाडिको पुल चाहिँ ललितपुर सहर र काठमाडौँ सिटी जोड्ने मुख्य पुल हो, तपाईँ हामी देख्न सक्छौँ। यो पुलसम्मको आजको हाम्रो यात्रा यहाँ समय रह्यो। ल यो काठमाडौँ महानगरपालिका क्षेत्रमा छौँ। ल ठ्याक्कै बागमती नदीदेखि पारिपट्टि ललितपुर सहर कुपन्डोल क्षेत्र पर्दछ भने यो चाहिँ बागमती नदीको पुल हो। यो थापाथली र कुपन्डोल जोड्छ यो पुलले र ललितपुर जिल्ला काठमाडौँ जिल्ला जोड्ने पुल र यो ललितपुर सिटी र काठमाडौँ सिटी जोड्ने पुल जे भने पनि हुन्छ, यो प्रमुख पुल हो। सबैभन्दा काठमाडौँ उपत्यकाको ठुलो पुल र लामो पुल र विशाल पुल हो र ठुलो धनराशिमा बनाइएको पुल तपाईँ हामी देख्न सक्छौँ। यो बागमती पुल, थापाथली कुपन्डोलमा रहेको बागमती पुल हामी देखाउँदै यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो स्थान बागमती करिडोरमा के कस्तो काम भइरहेछ, अहिले कस्तो अवस्था रहेछ, कौतूहलता जिज्ञासा यहाँहरूको मेटियो नै होला। फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।